मेयरलाई गाली गर्नु र यो श्रमदातालाई गाली गर्नु एउटै हो।
तर काम गराइ भन्दा हिँडाइ 2 घन्टा भयो नि।
हिँडाइ 2 घन्टा भयो। दर्शक महानुभावहरू, हामी जुगपाखरीदेखि त्यहाँदेखि पाइप तानेर चावचा निस्केर यहाँनिर फुलबारीतिर आएर चाहिँ यहाँ हाम्रो श्रमदाताजीहरू खाना खाइरहनु भएको छ। यतिखेर निकै उहाँहरू हिँड्नु पर्यो र पाइप पनि निकै तानेर यता ओह्रालिसक्नुभयो भने हाम्रो खाना खानको लागि चाहिँ यो फुलबारीतिर आएर यहाँनिर उहाँहरू यसरी खाना खाँदै हुनुहुन्छ। ल ल
त्यो फोसी चाहिँ लाने बिर्सेछ, फेरि फर्काउने त होला नि त नि।
ल
खोइ हाम्रो टोलीहरू।
त्यहाँको फोसी लिएको छैन त भात बोकेर।
अब लोकमा यहाँ चाहिँ खाना खाने टिमहरू आइसक्नु भएको रहेछ। ल
त्यही त तपाईँले।
कस्तो मजाले बसेर यहाँनिर। र हाम्रो खानाको टिम यहाँ अब जुपाखीमा पकाएर फुलबारीमा खानु पर्यो है, कस्तो है अन्त नि। ओहो ल ल ल, हाम्रो नानाहरूले यहाँनिर खाना यसरी बाँड्दै हुनुहुन्छ। ल धमाधम हाम्रो श्रमदाताजीहरू पनि आउने क्रम जारी छ।
थोरै मात्र लाग्ने।
ओहो, आज चाहिँ हाम्रो बोकेर लिएर यहाँनिर हाम्रो नानाहरूले यसरी खाना पकाउँदै हुनुहुन्छ। जुपाखीमा पकाएको खाना फुलबारीमा खानुपर्ने दिन आयो नि, कस्तो।
छाला कम दिए है दिदी,
ल
अलिकति रस रस लाउनु
चौडन्डामा खानुपर्ने अवस्था आएको थियो है। ल हाम्रो नानाले यहाँनिर मासु बाँड्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ। ल ठिक छ ठिक छ। ल त्यसै गरेर भान्से नानाहरू हुनुहुन्छ भने यता चाहिँ के दिँदै हुनुहुन्छ? ए खोर्सानी, ए खोर्सानी र नुन।
खोर्सानी र नुन।
ल यसै गरेर यहाँनिर माथिल्लोपट्टि बसेर हाम्रो नानाहरूले खाँदै हुनुहुन्छ।
यो सलाद।
ल ओहो, गलेर खत्रक्कै भएर आउनु भएको छ। ल यहाँनिर हाम्रो नानाहरू पनि माथि साइडमा बसिरहनु भएको छ नि यतापट्टि। ल आउनु भएको छ है। त किने क्रम पनि जारी छ। र हाम्रो बुवा पनि ओहो ल यहाँनिर खाना खाँदै हुँदो रहेछ होइन। ल ठिक छ है, ल है ल है ल है ल हाम्रो बुवा नै आइपुग्नु भएछ है।
हजुर।
ओहो बुवा नमस्कार, अघि नै आउनुभयो?
हजुर, म अघि नै
माथि जङ्गलबाट आउनुभयो कि यता माथि बसबाट आउनुभयो?
जङ्गलबाट गएर माथि गएर त्यहाँबाट यता आएँ।
ए त्यहाँबाट यता आउनुभयो।
हजुर,
अनि यो यसरी कसले सिकाउनु भयो बुवा हजुरलाई यस्तो गर्नुपर्छ भनेर?
यस्तो गर्नुपर्छ भनेर सबभन्दा पहिला मैले सिकेको यहाँ। यो भिर पारेर हिँड्दामा यो चिप्लिन्छ, यसले रोक्छ नि।
ए हजुरले सिकाउनु भएको? ए हजुर हजुर।
यहाँ म 5-6 बार भयो यतापट्टि आएको, 5 बार।
ओहो
पहिला उता पल्लो पहिला पानी ल्याएको पाइप पनि बोकेको मैले।
ए भनेपछि आज सम्मान पनि पाउनुभएछ होइन? कति धेरै माया गर्नुहुन्छ नि हजुरहरूलाई।
खै धेरै माया गर्नुहुन्छ, मैले अब थाहा पनि छैन, चिनेको छैन, थुप्रै मान्छेले गरिसक्यो।
हजुर।
बिर्सिजान्छु उहाँ पठाउने मान्छेको नाम।
ओ हजुर हजुर, अमेरिकाबाट।
अमेरिकाबाट दिपक राई पनि के भन्नेले पठाउनु भएको, उहाँहरूको बर्थडे रहेछ आज।
ओहो पठाउनु भएको। हजुर हजुर।
अनि उसको उपलक्ष्यमा मलाई सम्मान गरेर, मलाई होइन 3जनालाई पठाउनु।
तिनजनालाई। ए
एउटा घिमिरे भन्छ नि, दानबहादुर घिमिरे, अनि मलाई अर्को के अरे वडा अध्यक्ष धनबहादुर के भन्ने,
दानबहादुर घिमिरे। ए धनबहादुर, ए हजुर हजुर हजुर।
हामी 3जनालाई पठाउनु भएको रहेछ।
ए हजुर।
सामान यस्तो खाता टोपी लगाएर मेयर साहबले गर्नुभयो, हातबाट दियो।
मेयर साहबको हातबाट। हजुर। के भन्न चाहनुहुन्छ त उहाँहरूलाई?
म त उहाँलाई धेरै भनिसकेँ, दिनैभरि त्यही छ।
त्यही छ है आशीर्वाद।
उहाँलाई आशीर्वाद, उहाँलाई उहाँको बर्थडे ह्याप्पी बर्थडे भन्न चाहन्छु।
हजुर।
अनि उहाँलाई हरेक दिन शान्त सुविस्ता रहोस्, दुबो जस्तो मौली, केरा जस्तो गाँजी, अनि बर्पियल जस्तो तप्नु, हिमाल चुली पर्वत जस्तो उज्यालो भएर खप्नु, उहाँको परिवारलाई हरमेसा सुख शान्ति रहोस् अनि उत्तरोत्तरको प्रगति होस् भन्दै धेरै आशीर्वाद दिएँ।
आशीर्वाद। ओहो ल हुन्छ, हस् हजुरलाई धेरै धन्यवाद।
ल धन्यवाद, त्यति हो, धन्यवाद।
हजुर कति वर्ष पुग्नुभयो पो?
88, अब 87, अब एक महिना पनि छैन, 15 दिन छ मेरो 88 पुग्नु।
88 वर्ष पुग्नुभयो। ए 88 पुग्नु, ओहो।
अब 88 लाग्नु, त्यहाँदेखि पुग्यो भने नि त भयो।
ए हजुर हजुर हुन्छ, हस् हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ, काजीमान गुरुङ होइन?
हजुरलाई पनि धेरै धन्यवाद।
हजुर हो, काजीमान गुरुङ।
म सधैँ आउँछु,
हजुर
सबैले मलाई चिन्छ। म तपाईँहरूलाई मैले अब अहिले देख्यो भरे बिर्सिहाल्छु।
हजुर हजुर
अनि तपाईँलाई मैले सोद्धा यो त सर्किया ठुलो भएको भन्नुहुन्छ होला।
हजुर
मैले त्यो होइन, म तपाईँहरूले सबैले चिन्छ मलाई, चिन्नुहुन्छ मलाई।
हजुर ओहो
धरानको होइन, बाहिर विदेशको मान्छेले पनि चिनेर पठाउनु भएको छ।
हजुर हुन्छ बुवा, हस् thank you हजुर, धेरै धन्यवाद।
हवस् ल, धन्यवाद।
र यसै गरेर यहाँनिर हाम्रो श्रमदाताज्यूहरू फर्किने क्रम अझै पनि जारी छ, अझै पनि आउँदै हुनुहुन्छ। ल यहाँनिर उहाँहरू हिँडेर भोक लागिसक्यो होला है तपाईँहरूलाई। ठिकै छ, ओहो ठिकै छ। ल ल आएर उहाँहरू खाना खाँदै हुनुहुन्छ।
हजुर यहाँ हुन्छ।
धुलो आयो, धुलो खाना धुलो आउँछ। ल
जानु अहिले ढिलो होला है।
ल
अलिकति म यता जान्छु ल।
ल चाहिँ हामीसँग हुनुहुन्छ शङ्कर दाजु र दाजुसँग थोरै कुराकानी गर्नु पर्यो। दाजु नमस्कार।
नमस्कार।
भनेपछि आज चाहिँ हाम्रो श्रमदाताहरू कति आउनुभयो, कति आउनु बाँकी छ, कतिले चाहिँ खाना खाइसक्नुभयो?
आज ठ्याक्कै भन्दाखेरि चाहिँ अब यति काउन्ट चाहिँ हुँदैन होइन, तर पनि 14वटा बसमा तपाईँको खाचा खाच गरेर आएको हो होइन। बाइकमा, स्कुटीमा, तपाईँको सानो गाडीमा गरेर हाम्रो उसमा खाना बनाए अनुसारले चाहिँ तपाईँको सधैँभन्दा आज धेरै बनाइएको छ।
धेरै बनाउनु भएको छ।
हजुर। अनि श्रमदाताज्यूहरूले आज अलिकति दुःख पनि पाउनु भएको छ, किनभने धेरै रुट हिँड्नु पर्यो।
एहे हिँड्नु पर्यो होइन, जुपाखीदेखि चावाचा फुलबारी
उहाँबाट चाहिँ अब फुलपाखरीबाट छिर्नु भएको अनि यहाँ फुलबारीमा आउनुभएको छ खाना खानुको लागि।
अनि
तपाईँको समथिङ 2.5 किलोमिटरभन्दा धेरै छ त्यो भिरको बाटो, अप्ठ्यारो बाटो होइन, पाइपसँग।
ओहो पाइपसँग, त्यसपछि अनि पाइप पुऱ्याइसके पछाडि चाहिँ हिँड्दै।
अलिकति हाम्रो कोर्डिनेसन पनि अलिकति नमिलेको होला।
ओहो
सबैको हात हातमा चाहिँ ओके टोके चाहिँ छ, तर उहाँहरूले चाहिँ कनेक्टिभ खै अब त्यो के व्यवस्था भएर होला होइन, त्यो अलिकति श्रमदाताज्यूहरूले दुःख भएको छ, उहाँहरूले अलिकति गुनासो गर्नुभएको छ।
हजुर।
तर पनि केही छैन, उहाँहरू अब यो एउटा देश बनाउनु होइन, एउटा विकासको लागि चाहिँ त्यति दुःख भनेको के पनि होइन नि त होइन।
ओहो ओहो
र आज खाना खाँदै हुनुहुन्छ, तर अलिकति
ओहो बाख्रा आयो, बाख्रा।
बाख्राले बिजोग बनायो।
बाख्रा।
बाख्रातिर तपाईँ कसो भने यहाँ कति हाम्रो राईहरू हुनुहुन्छ, अब बाख्राको मासु नखाने, बाख्राको जुठो होइन, बाख्राको बर्खिङले पनि नपरेको त्यस्तोहरूलाई त बिजोग हुन्छ नि त, कति काम्ने हुन्छ, कति के हुन्छ होइन।
हजुर। हजुर हजुर।
अनि बाख्रादेखि चाहिँ जोगाउनु पर्छ क्या हामीले।
ओहो
अनि जे होस् खाँदै हुनुहुन्छ, जे होस् अब आज जति श्रमदाताज्यूहरू आउनु भएको छ, नयाँ नयाँ आउनुहरू चाहिँ उहाँहरू चाहिँ काबु हुनुभयो।
काबु हुनुभयो।
सधैँ आइराख्ने मान्छेहरू चाहिँ कसरी थाहा छ नि त।
हजुर हजुर। ओहो
एकैचोटि अब फर्स्टचोटि आउनेहरू चाहिँ पुरै आत्तिएको छ, अब आउनु नसकिने रहेछ नि आमामा भन्दै हुन्थ्यो, तर त्यस्तो होइन, आउँदै जानुपर्छ, बानी हुन्छ।
ओहो त्यस्तो होइन। हजुर बानी हुन्छ। र अर्को शनिबारदेखि त हाम्रो यहीँ होला होइन?
अब त पाइप यहीँ झर्छ, अनि यहाँबाट चाहिँ उता तान्ने हो, तपाईँको उता चावाचातिर लाने, चावाचातिर, यताबाट यता ल्याउने।
हजुर। ए
अब हामी नजिक आइसकिसक्यौँ, अब त तपाईँको अब झन् दिनदिनै दिनदिनै हाम्रो श्रमदाताहरू बढ्छन्।
हजुर। ए हजुर हजुर। भनेपछि आज चाहिँ कतिजना जति श्रमदाताहरू आउनु भएको थियो?
आज ठ्याक्कै भन्दाखेरि थियो होला 1000 भन्दा माथि नै होला।
हजुर 1000 1500।
हजुर, किनभने अब स्कुटी बाइक होइन, अब 14वटा गाडीमा खचाखच गरेर आउँदाखेरि नै तपाईँको 50को हिसाबले पनि 700 त त्यत्तिकै भइहाल्यो बस्ने होइन।
ओहो ओहो।
अनि अरू बाइकमा स्कुटीमा सानो गाडी उडी गर्दाखेरि होइन त 1000 भन्दा क्रसै थियो।
ओहो।
त्यसो छ। अब हामी पुऱ्याउँदैछौँ, हेर्नु न,
र अहिले चाहिँ हजुर त्यो त खाना पुग्छ त त्यतिजनालाई आज, यति धेरै अर्को दिनभन्दा अर्को समय।
पुऱ्याउँछौँ, भइहाल्यो, पकाउँछौँ, ग्यास छँदैछ, चुलो छँदैछ होइन, सबै रेडी छँदैछ, चामल छँदैछ, चामल पकाउने, दाल उसिन्ने दिने।
हजुर ए हजुर हजुर हजुर
अब मासु चाहिँ अहिले अब कहाँबाट हुने होइन, त्यही छ।
हजुर हजुर
अझ मिलाएरै दिँदैछौँ हामी,
मिलाएर दिँदै हुनुहुन्छ। ओहो भनेपछि आधी जतिले खाना खाइसक्नुभयो।
त्यसो छ। खाइसक्नुभयो, खाइसक्नु
ओहो हुन्छ, हस्, thank you दाजु। उहाँ हुनुहुन्छ हाम्रो शङ्कर दाजु र किचनमा धेरै खट्नुहुन्छ र यसै गरेर यहाँनिर खाना यसरी थाप्दै आमा हाम्रो दाजुले आज हेर्नु त।
योद्धै हुनुहुन्छ यो।
ओहो दाजु आज हाम्रो थाल थिएन के हो?
हजुर,
थाल थिएन के हो?
म त मागेर यो घरको मागेर खाएको,
धेरै थियो नि त, धेरै थियो आज।
ए ए हजुर हजुर ए हजुर।
धेरै मान्छे छ नि त। तर काम गराइ भन्दा हिँडाइ 2 घन्टा भयो नि।
हिँडाइ दिनु 2 घन्टा भयो। भनेपछि पाइप चाहिँ कहाँसम्म ल्याउनु भयो दाजु? यो चावाचादेखि आइपुग्यो कि खोला?
हामीले पराई छ नि चावचा भन्दा, चावचादेखि यो चाहिँ बिच सेन्टरमा
ए बिच सेन्टरमा। ओहो
यता र उता बिच उताबाट आयौँ नि, यहाँदेखि ठ्याक्कै बिचमै छ होला। हामीले बिचै छोडेर आयो, तर अप्ठ्यारो छ,
बिचमै छोडाउनु भयो। अप्ठ्यारो छ है, गाह्रो छ दाजु काम गर्न।
धेरै गाह्रो छ नि।
धरानी जनतालाई पानी पियाउनको लागि निकै गाह्रो पर्दो रहेछ, धेरै गाह्रो।
त्यो त गाह्रो होइन, धेरै गाह्रो नि।
र हुन्छ दाजु, यत्रो टाढो बिहानदेखि भोकाएर होइन अहिले खाँदै हुनुहुन्छ 4 बजे।
बिहानको खाना अहिले खाँदैछु, अब बेलुकाको चाहिँ भोलि खान्छु बिहान 4 बजे।
ल हुन्छ दाजु, हस्, thank you. उहाँ हुनुहुन्छ धरान बिचको एकदमै जल्दो बल्दो युवा हुनुहुन्छ।
हस् त, बाई बाई।
हाम्रो दाजुहरू पनि आइपुग्नु भएछ ल है। ल यसै गरेर यहाँनिर बाइकबाट पनि आउँदै हुनुहुन्छ हाम्रो दाजुहरू। ल है ल है ल यहाँनिर खाना खाएर बसिसक्नु भएको छ। ल ल माम खानुभयो? ओहो ल खाइसक्नु भयो? ओहो खाएर कस्तो मजाले बस्नु भयो हेर्नु त। हुन्छ हामीले खाने एकछिनमा। ल करडो कुर्सीमा बसेर हजुर माथिबाट, हजुर जुपाखीबाट मैले उतै खाएँ।
कति माथिबाटै आउनुभएको सडकै
ल यहाँनिर हाम्रो नानाहरू मजाले बसेर।
हामी जङ्गलको बाटो भित्र हिँडेको
ए भनेपछि गाह्रो रहेछ नि आज। कति लामो बाटो
पाइप बोक्नु भन्दा पनि खाली हिँड्नु गाह्रो छ।
खाली हिँड्नु है? हजुरहरूले त पाइप नै बोक्नुभयो होला नि त 2 घन्टा। ओहो
दुईपल्टै बरु बोकिदिएको भए पनि हुने रहेछ। बिचरा धरानी जनताको ऋण खानुभएको छ।
अझै पानीहरू छ, अझै ए पाइपहरू छ त्यहाँ अझै छ।
मेयर साहबले धरानी जनताको ऋण खानुभएको रहेछ,
अझै 18वटा कति पाइप बाँकी
ऋण खानु भएको छ है?
तिर्नु गाह्रो भयो।
तिर्नु गाह्रो। अब अझै कति बाँकी छ
मेयर साहबलाई सघाउने हुँदा अब हामीले पनि दुःख पायौँ,
भनेपछि दुःख पाउनु भयो।
दुःख पायौँ होइन, दुःख गरे अनुसारको मेयरलाई गाली गर्नु र यो श्रमदातालाई गाली गर्नु एउटै हो होइन। अब अख्तियारमा उजुरी हाल्ने मनहरू कस्तो होला, कति दुःख छ। हाम्रो यो खुट्टाहरू कति दुखेछ, जुत्ता कति फाटिसक्यो, लुगा सबै फाट्छ यहाँ हेर्नु, लुगा सबै फाटेर छड्केले घोच्छ। यसो समायो भन्दा काँडा पो च्याप्पै समातेछु, अराइदिनु काँडा हात।
यति धेरै गाह्रो छ, कष्ट छ है। त्यही माथि अब यत्रो भिडबाट लानुपर्ने होइन, त्यो माथि नराम्रो काम होइन, जनताको के अरे लाई प्यास मेटाउने काम हो होइन। ओहो
उकाको पाइप तान्नलाई पहिलो पाइप तान्दा चाहिँ म चाहिँ अलि यता आएँ, यता पाइपट्टि आएँ होइन, यता आउनु पाइनँ।
हजुर हजुर
तर यही ठाउँ चाहिँ आउनु मलाई औधी क्या
हजुर, इच्छा पुरा भयो।
इन्ट्रेस्ट क्या, एकदम भित्र इच्छा जागेको।
हजुर
कस्तो छ त्यहाँको भूगोल हेरौँ होइन, गाह्रो छ मात्रै भनेको सुनिन्छ, हेर्न पनि जाउँ भन्ने सोचेर नि आएको।
हजुर हजुर, गाह्रो छ भने अब सबैले प्रायः अब कतिपय हाम्रो यहाँ धरान नआउनेहरूले नदेख्नेहरूले त त्यही भन्नुहुन्छ नि त, ए यो त होइन रहेछ, फोटो खिच्नका लागि मात्रै रहेछ, आफ्नो के अरे भनौँ न पपुलारिटी देखाउनुको लागि रहेछ भनेर भन्नुहुन्थ्यो नि, तर होइन।
आज चाहिँ अब हामी पाइप लाइनमा छोडेर यहाँ झन्डै 1 बजे बाटो लागेको, यहाँ 4 बज्दा मात्रै आइपुग्यौँ।
हजुर, ओहो, 1 बजे,
1 बजे पाइप छोडेर हामी हिँडेको,
1 बजे, ओहो,
3 घन्टा लाग्यो यो ठाउँमा टेक्नलाई। म छक्कै परेँ। उकालो गएपछि गाडीको बाटो झर्नु पर्थ्यो, हामी चाहिँ यहीँ आउने क्या, चाबच्चामै आउने। 4 बज्न लाग्दा आइपुगेको थियौँ, 3:40 भएको, 20 मिनटको फरक त हो।
ए हजुर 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 हजुर, त्यसरी हिँड्नु पनि स्वास्थ्य पनि फाइदा चाहिँ राम्रो हुन्छ नि त स्वास्थ्यको लागि चाहिँ, गाह्रो चाहिँ हिँड्नु चाहिँ गाह्रो।
सस्ता भन्दा पनि धरानी जनतालाई केही पानीको लागि राहत भयो भने अब सप्तकोशीको पानी ल्याउने कुरा पनि कुरामा सीमितै भयो।
हजुर, हो
अब मेयर साहबले जोड त गर्नुभएको, धेरैपल्ट प्रयास गर्नुभएको, तर अब केन्द्र सरकारले सङ्घीय सरकारले अब पैसा छुट्यायो भन्ने हल्ला पनि आएको थियो, तर त्यो त्यस्तो खालको हल्ला छुट्यायो भन्ने कुरा पनि सुनेकै हो, तर किन अहिले छैन?
हो हो,
अब
जनताले आश पनि गरेका हुन् होइन, आश देखाएर निराश पनि भइयो होइन।
सकिँदैन भने राम्रोसँग क्लियरली अहिले हामी सक्दैनौँ भन्न सकिन्थ्यो नि त।
हो
पैसा छैन, बजेटले पुगेन भन्दा के फरक पर्छ र? तर एउटा कुरो चाहिँ मलाई अलिअलि कता कता मनमा चाहिँ उयो लागिरहेछ अब होइन, 27 खरब चाहिँ अब वैदेशिक ऋण नेपालीको थाप्लोमा छ। अब आगामी वर्षको बजेटहरू बनाउँदै गर्दाखेरि चाहिँ अब विदेशले हामीलाई, विदेशीहरूले चाहिँ ऋण दिएनन् भने सायद हाम्रो विकासहरू पछाडि पर्ने जहाँको तै रहन्छ, अगाडि बढ्न सम्भावना कमै छ। किनभने पहिलाको ऋणहरूलाई चाहिँ हामीले तिर्ने माध्यम छैन के नेपाल सरकारको,
छैन, हो हो, त्यस कारणले गर्दा हजुर
तिर्ने पैसा छैन भनौँ न, माध्यम के भन्नु पैसै छैन।
पैसै छैन होइन, त्यस कारणले गर्दाखेरि श्रम अभियान होइन, श्रमबाट चाहिँ काम गर्नु पर्यो होइन प्रत्येक होइन पालिकामा।
हजुर, प्रत्येक पालिकाले गर्दा, प्रत्येक पालिकाले, प्रत्येक वडाहरूले र जनतालाई कसरी मोटिभेसन गर्ने, जबरजस्ती त्यो श्रमदाता श्रममा आइज भन्यो भने त आउँदैन नि त।
हो हो
उहाँलाई कन्भिन्स गर्यो भने आउँछ श्रमदाताहरू, सक्ने काम त गरिन्छ नि त। तर धरानमा यो पानीको कुरा गरिरहँदा यो साह्रै अप्ठ्यारो ठाउँ रहेछ जनताको पानी
पानी थोरै भएको कारणले तपाईँहरू प्लिज खाना
हजुर, एकदमै
अप्ठ्यारो।
खाएपछि चाहिँ माथि धारामा गएर धोइदिनु होला र प्लेटहरू पनि यहाँ धेरै थोरै छ।
हुन्छ। हस्, thank you नाना, हजुर धेरै धन्यवाद।
यसरी
धन्यवाद।
र यसै गरेर यतापट्टि माथिल्लोपट्टि खाना खाँदै हुनुहुन्छ है।
खाना खाएपछि प्लिज माझेर ल्याइदिनु होला। यहाँ धेरैजना अझै आउनु बाँकी छ श्रमदाताहरू।
ल यहाँ खाना खानुहुन्छ हाम्रो नानाहरू, खाना खाएर
खुट्टा पनि गरम भयो,
पानी पनि धेरै थोरै छ, कृपया खानाको लागि मात्रै
खाना मिठो थियो आज, दामी दामी।
खुट्टा पनि अहिले चाहिँ
हजुर, ल
धुनुको लागि, प्लेट धुनुको लागि, हात मुख धुनुको लागि माथि धारा छ, एक स्टेप माथि मात्रै थोरै दुःख गरिदिनु होला। कृपया गरी सबैलाई अनुरोध छ यहाँ श्रमदाता आमा भाइ, दाजु बहिनी, दिदी बहिनी सबैलाई।
ल ल काम्नु भयो अरे भिड देखेर। ए उहाँहरू ल हाम्रो ल अबि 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 ल हाम्रो नाना पनि यसरी यहाँनिर आइसक्नु भएको छ।
होइन, मतलब मान्छे थोरै थियो क्या त्यतिखेर, मान्छे थोरै क्या, पाइपको हिसाबले थियो नि त, पाइपको हिसाबले अब धेरै छैन कि, धेरै 50 जना।
हजुर खाएँ।
आज नाना, आज हामी जुपाखरीमा खाना पकाएर फुलबारीमा बाँड्ने खतरा आज।
म त खाना पकाएको दोइनमा अहिले भर्खरै आएको, म त पाइप तानेर।
ए तपाईँ पाइप तानेर आउनुभयो? ओहो, कति घन्टा हिँड्नुभयो त आज?
तर श्रमदाताले गले थाके भन्नु
हुँदैन होइन? ओहो, तपाईँले त नि हरियो साग बोकिरहनु भएको छ त नि पुरै। ल यहाँनिर भनेपछि तपाईँ आज पाइप तान्नु जानुभयो?
पाइप तानेर आएको।
ओ ल ठिक छ। ल
आज चाहिँ लास्टैमा पुऱ्याएर आएको।
लास्टैसम्म पुऱ्याउनु हो।
दामी।
ओहो दामी। ल यहाँनिर खाना खानुपर्छ।
खाएकोमा विवाद चाहिँ नगर है साथीहरू।
ओहो मासु पनि, ए मासु त एकचोटि मात्रै रहेछ नि त नि।
मासु पनि पाउँछ है। अनि टन्न खाइसकेँ मैले।
मेरो प्रिय भाइ एकदम श्रमदानबाट थाकेको अवस्थामा खाना खाँदै गर्दा मैले भेटेँ है।
ओहो
फेरि यत्रो भिडमा भाइलाई भेट्नु भनेको मेरो लागि गर्वको कुरा हो।
ओहो
तपाईँलाई पनि मैले भर्खर भर्खर भेट्दैछु।
ओहो, अब त हाम्रो दाइले फेरि पुरा मेयर साहबले गीत रेकर्ड गर्ने भन्दै हुन्थ्यो होइन, रेकर्ड दिने।
मेरो प्रिय भाइ हो। ल ए अघि कुरा त्यो घोषित मात्रै भएको हो, अब कहिले हुन्छ त्यो गरौँला,
हजुर हजुर।
लु है, लु है,
गर्नुपर्छ।
ओहो बधाई छ हजुरलाई दाजु।
अनि भात चाहिँ खानु यहाँ गफ नगर्नु, भात खाँदाखेरि डिस्टर्ब गरे जस्तो भयो।
होइन होइन।
ओहो भनेपछि आज दाजु तपाईँहरूले कतिवटा पाइप पुऱ्याउनु भयो, कहाँसम्म, कहाँदेखि हिँडेर कहाँसम्म?
ए हामी त यहाँदेखि गएको पल्लो डाँडा घुमेर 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 यो डाँडा आयो, एउटा रोटी नै पकायौँ हामीले।
हजुर एउटा रोटी नै पकाउनु भयो।
हो त, त्यो खानु मिल्ने भए खानु त कतिले नमिल्ने खालको रोटी हो क्या।
ओहो
हिँड्दै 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 पुरै अह भन्दै नि भिड पाखामा यार।
नमिल्ने खालको।
एकचोटि चाहिँ लडेँ म।
भनेपछि एकचोटि लड्नुभयो। ओहो भनेपछि दाजु अब होइन पाइप अर्कोचोटि पुऱ्याउँदाखेरि चाहिँ यही चाबाजाबाट लानुहुन्छ कि परैबाट ल्याइन्छ फेरि?
त्यहाँदेखि अब यो करिब करिब अब यो एकपल्ट चाहिँ फेरि चाबाचाबाट होला मलाई लाग्छ, किनभने पछाडि अझै पनि पाइप आउँदैछ नि त।
हजुर हजुर।
अब नेक्स्ट चाहिँ चाबाचाबाट हुन्छ कि भन्ने मेरो चाहिँ अनुमान हो होइन।
दाजु अब नजिक नजिक आयो, अब धरानमा छिट्टै पानी पुग्ने भयो।
नजिक नजिक आयो। हो हो, त्यो त 100% हो।
हजुर 100%। हो
अब यत्रो जनता ओर्लिएको छ धरानको विकास र निकासको लागि, त्यही भएर पानी अवश्य चाँडै नै हामी फेरि दोस्रो पाइप धरानमा पानी सहितको झार्छौँ।
हजुर हजुर। पुऱ्याउनेछौँ, झार्छौँ।
त्यो दिन त्यो रात चाहिँ फेरि म पनि पहिलाको फर्स्ट कोकाको बेलामा चाहिँ म पनि थिएँ, अन्तिम समय थिएँ।
भव्य होइन? ए हजुर।
अब निन्द्राले सहनु नसकेर म घरबाट ट्याक्क त्यो झर्नु 15 मिनट अगाडि घर गइदिएँ। सुतेको बेलामा मेयर साहबले पानी उयो गर्नुभयो।
ए हजुर।
अब यो पालि चाहिँ म सुत्दिनँ, अगाडि नै एक्सट्रिमहरू खाएर या कफीहरू खाएर रातभरि बस्छु।
ए यो पालि चाहिँ सुत्दिनँ सुत्दिनँ, रातभरि बस्छु। ओहो हाम्रो दाजु हुनुहुन्छ एकदम मेरो हर्क साम्पाङज्यूको सपोर्टर होइन, सघाउनु हुनुहुन्छ उहाँले।
म त एकदम मेयर साहबको त मैले भनिनँ, हरेक कुरामा विवाद जता पनि विवाद आउँछ नि त्यतिखेर म चाहिँ रक्षक भएर आउँछु क्या, चाहे मलाई हानोस् बाधै भएन।
ए हजुर हो हो हो।
म त हो सिधै भनिदिइसकेको छु मैले, मलाई राम्रो काममा मलाई सम्मान गर्नु चाहिँ म चाहदिनँ होइन।
हजुर।
तर जब जब मेयर साम्पाङ साहबलाई घेराबन्दी हुन्छ तब तब हामी एकजुट भएर हाम्रो युवाहरू एकजुट भइरहेको हुन्छ।
ओहो।
त्यो चाहिँ इन्टर्नल हुन्छ, बाहिर देखिएको हुँदैन होइन। हामी त्यसरी चलिरहेको छौँ। अनि यो अब श्रमदान एकदम बृहत भइरहेको छ, धेरै खुसी लागेको छ। आज धेरैभन्दा धेरै सत्रबाट आउनुभएको छ, सम्पूर्णलाई नमस्ते र धेरै धेरै धन्यवाद।
हजुर नमस्ते। हजुर।
अनि अर्को कुरा के भने आज 15जना चाहिँ हाम्रो शान्ति टोलको फर्किनु भएको छ। उहाँलाई चाहिँ सरी भन्न चाहन्छु, भरे भेट हुन्छ उहाँहरूसँग अनि छलफल गर्छु।
ए गाडी नपाएर हो, गाडी नपाएर। ओहो हजुर।
त्यो 15जनाको मन पनि बुझाउनुपर्छ, बिसाइराख्नु भएको छ।
बुझाउनु पर्छ होइन। ओहो हुन्छ, हस्, thank you दाजु, हस् धन्यवाद।
ल यति भन्दै म
उहाँ हुनुहुन्छ मिलन दाई। र यसरी अब आउने क्रम अझै पनि जारी छ, अझै पनि आउँदै हुनुहुन्छ है। ल ओहो ल आउँदै हुनुहुन्छ।
बसमा बस्छु भनेर जाँदैछ बुढो मान्छे।
भेलबारी।
ओहो भयो। अम्मो ल है ल, कति गाह्रो भयो होला नि जङ्गलमा। म त आधा सजिलो चाहिँ हिँड्नु आउनु चाहिँ गाह्रो थियो त, आधासम्म चाहिँ म आएर फेरि मेरो स्कुटी पर थियो कि त्यहाँबाट स्कुटी लिएर आएको म पनि।
पाइप तान्नु त सजिलो थियो, आउनु चाहिँ गाह्रो है। बिचरा बुढाबुढीहरू कसरी आइपुग्छ?
ओहो अझै आउँदै हुनुहुन्छ? ए अब कति जति हुनुहुन्छ?
छ हुनुहुन्छ
ए हजुर हजुर। ए मेयर साहब आउनै भएको छैन होइन? ओहो मेयर साहब र दिनेश दाको टिम पनि पछाडि नै हुनुहुन्छ। हजुर हजुर हुन्छ त नाना, हजुर धेरै धेरै धन्यवाद। यसरी यहाँनिर खाएर हाम्रो आज भव्य हो क्या, भव्य हो आज चाहिँ। ल हाम्रो यहाँनिर नानाहरू भर्खरै आएर बिचरा थकित अवस्थामा, ल दोरी पनि सँगसँगै अचेतै छु म, अचेत अवस्थामा। ओहो ल यहाँनिर र हाम्रो भाइजी निकै गाह्रो भयो नि।
आज
ओहो निकै गाह्रो भयो। ल यहाँनिर हाम्रो दिदीबहिनीहरू तर पनि हार मान्नु चाहिँ भएको छैन है।
हार त हामी मान्दैनौँ।
ओहो ल ल टाँसेको। र हाम्रो यहाँनिर बुवा नि आउनु भएको छ। ओहो बुवा नमस्कार, भर्खरै आउनुभयो हजुर पनि?
नमस्कार बाबु, भर्खर म आइपुग्यो
ओहो भनेपछि हिँडेर आउनुभयो पाइप तानेर, जङ्गल
हिँडेर। म पाइप चाहिँ तान्दा पानी बोकेर हिँडेको बोतल।
पानी बोकेर हिँड्नुभयो। ओहो अनि बुवा सक्नुभयो त? कति वर्ष पुग्नु भएको छ हजुर?
अहिले म 73मा छु नानी।
73मा।
हजुर, धेरै मुस्किल पर्यो आज।
ओहो मुस्किल पर्यो।
ओह्रालो झर्दा झर्दा फेरि उहाँबाट भिरको बाटो हिँड्दा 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 आज त खुट्टा पनि दुख्यो, मरेर आइपुग्नु म।
हजुर हजुर, ओहो हजुर हजुर, ओहो मरेर त्यही नै हेर्दा बुवाको पसिना यहाँनिर सबै चिसै भइरहेछ।
हजुर ल
हुन्छ बुवा खाना खानुहोस् है, खाना खानुहोस् ल, खाना, धन्यवाद ल हस्।
हजुर, खाना खान्छु ल।
र हजुरको नाम त के पो हजुर?
मेरो जौनबहादुर राई हो।
हजुर हुन्छ, thank you.
हवस्।
यसै गरेर हाम्रो दिदीबहिनीहरू यहाँनिर खाना खाँदै हुनुहुन्छ मिठो मानेर। बिहानको खाना अहिलेसम्म आज भर्खरै अहिले 5 बज्न लागिसकेको छ। ल भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार, धन्यवाद दाजु। ओहो भनेपछि आज तपाईँहरूको संस्था टिम नै आउनुभएछ होइन?
नमस्कार हजुर। हजुर,
किन यसरी आउनु मन लागेको हजुरहरूलाई, किन यो संस्था नै?
होइन, अब यो चाहिँ नि अब जहिलेदेखि हाम्रो मेयर साहब चाहिँ नि निर्वाचित हुनुभयो त्यहाँबाट चाहिँ नि श्रम संस्कृति सुरु गर्नुभएको छ है।
हजुर हजुर हजुर
अब पहिलादेखि अब व्यक्तिगत हिसाबले पनि हामी आइराखेको, अहिले चाहिँ अब संस्थागत रूपमा चाहिँ नि अब जाउँ भनेर अब चाहिँ नि उहाँको चाहिँ नि श्रम अभियानलाई चाहिँ नि यसो सहयोग गरौँ होइन भनेर चाहिँ अब त्यही उसले चाहिँ सोचले चाहिँ हामी संस्था मार्फत आएछौँ।
हजुर हजुर ए हजुर हजुर। ए संस्था मार्फत भनेपछि आज तपाईँहरूको संस्थाबाट कतिजना आउनुभयो?
हामी जम्मा 32जना कति 32-33जना आएछौँ संस्थाबाट।
ओहो संस्थाबाट चाहिँ।
हजुर,
र यो पाइप तान्ने अभियानमा पहिलोचोटि हो कि हजुरहरूको पहिला पनि आइरहनुहुन्थ्यो?
होइन, पहिला पनि तानेकै हो पाइप त, तर अब 2-3जना 4-5जना टिम मिलेर आइन्थ्यो।
हजुर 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 हजुर।
अहिले अब यो संस्थागत रूपमा चाहिँ यसपालि अब आइयो, यसपालिको उसमा पहिला पनि आएको हो आउन चाहिँ।
त्यही त, यसरी तानिरहनुहुन्छ, पाइप तानिरहनु भएको छ होइन?
हजुर,
धरानमा यो दोस्रो कोकाको खानेपानीको पाइपले खानेपानीले कति सहज होला त धरानमा? उहाँको समस्याहरू समाधान हुन्छ होला र?
अब यसमा यसो छ, हामी चाहिँ सेउती पारी हो हाम्रो होइन, 6 नम्बर 5 नम्बर 4 नम्बर चाहिँ सेउती पारी पर्छ।
हजुर हजुर
अब सेउती पारीकोलाई चाहिँ नै सेवा सुविधा उपलब्ध भइरहेकै छ होइन, हाम्रोमा पुगेको छैन। र अब अझै यो दोस्रो चाहिँ नै पाइपलाइनले चाहिँ नै अब धेरै नै सहज हुन्छ धरानमा भन्ने अब सबैको आकलन छ होइन। त्यसले गर्दाखेरि अब हाम्रोमा पनि बिस्तारै अब पुग्ला होइन, हाम्रोतिर पनि अब समस्या नै छ पानीको अहिले 4, 5, 6मा पनि होइन।
हजुर हजुर। ए हजुर हजुर
अनि त्यसले गर्दाखेरि अब हाम्रोतिर पनि अब बिस्तारै अब यता पुगिसक्यो भएपछि त होइन सबैतिर पाइपलाइन त विस्तार भइहाल्छ,
हजुर हजुर हजुर।
हुन्छ होला भन्ने चाहिँ आशा छ यो।
आशा छ होइन?
अब त्यसैले गर्दा अब चाहिँ नै यो होइन यसो श्रमदान गर्नुपर्ने सबैलाई हो होइन, सबैको लागि हो भन्ने हिसाबले पनि आएको छौँ हामी।
हजुर हजुर। ओहो हजुर हजुर। भनेपछि जुन चाहिँ तपाईँहरूको नगर प्रमुख होइन, काम गर्ने नगर प्रमुख पाउनु भएको छ, अरूभन्दा फरक होइन पाउनु भएको छ, खुसी हुनुहुन्छ?
हजुर, हो, एकदम एकदम हामी सबै चाहिँ नै अब खुसी छौँ होइन।
हजुर।
त्यस्तो अब एकदमै चाहिँ नै विकट र अप्ठ्यारो होइन, भिर पहाडाबाट चाहिँ नै त्यत्रो पाइप चाहिँ नै तानेर पानी ल्याएर खुवाउनु भएको छ होइन श्रमदान मार्फत। यो भनेको चाहिँ नै सानो कुरो होइन होइन।
हो
पहिला चाहिँ नै कति वर्ष अगाडि चाहिँ ब्रिटिसले पनि चाहिँ नै त्यहाँको के अरे इस्टिमेट गर्दाखेरि उनीहरूले आँट नपुगेर छोडेको पानी अरे त्यो होइन भन्ने चाहिँ नै सुनिन्छ।
हजुर हजुर हजुर। हो हो।
अब अहिले चाहिँ नि हाम्रो मेयर साहबले चाहिँ त्यहाँको पानी लिएर खुवाइदिनु भएको छ। अनि त्यसो हुँदाखेरि त योभन्दा ठुलो चाहिँ उपलब्धि त केही पनि होइन होइन। उहाँले चाहिँ यस्तो अब त्यस्तो त्यस्तो खतरा ठाउँबाट पनि लिएर खुवाइरहनु भएको छ पानी। अब यो कुरो चाहिँ सम्पूर्ण हाम्रो धरान नगरवासीले बुझ्नुपर्ने छ क्या, यो चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ है।
हो। हजुर हजुर हजुर। र तपाईँको पाँचबाट आउनु भएको छ होइन?
हजुर,
पाँचतिरको समस्या, पानीको समस्या त्यहाँ पनि त्यस्तै छ भनेपछि हजुर।
पानीको समस्या तपाईँको अब त्यस्तै हो नि, हाम्रो अब 4मा त्यस्तै समस्या छ, 5मा त्यस्तै समस्या छ होइन।
हजुर।
अब 4मा कुनै टोलमा चाहिँ नि सहज छ भने कुनै टोलमा चाहिँ नि काकाकुल अवस्थै छ होइन। अब 5मा त्यस्तै छ सबै। अब तपाईँको त्यो 5 4 5 6 त्यहाँ चाहिँ नि ऊ भनेको पानीको एउटा स्रोत भनेको त्यही सेरा खोला हो।
ए हे हजुर।
त्यही सेरा खोला चाहिँ नि माथिबाट चाहिँ नि तानेर होइन अब पानी खुवाई अहिलेसम्म अब खाइराखेको छ भने अब केही समयपछि एकदमै चाहिँ नि अब काकाकुलो अवस्थै हुन्छ क्या त्यता पनि 4 5।
अवस्था हुन्छ, जनसङ्ख्या बढ्छ होइन, घरहरू बढ्छ, त्यस कारणले गर्दाखेरि पानीको समस्या त हुने भइहाल्यो होइन।
हजुर हजुर त्यो त्यही
हो हो। र धरानमा चाहिँ कोसीको पानी नलिकन समस्या समाधान हुँदैन भन्नुहुन्छ नि, हो?
गाह्रै छ त्यो एकदमै छैन।
हजुर हजुर,
अब ठुलै चाहिँ नि खाने पानीको स्रोत चाहिँ ठुलै त्यहाँनिर अब नखोजिकन धरानमा गाह्रै छ, गाह्रो छ खाने पानीले चाहिँ नि पुर्याउनलाई धरानमा एकदमै गाह्रो छ।
गाह्रै छ। ओहो
अब हाम्रो मेयर साहबले भन्नुभयो जस्तो धरानको हकमा खाने पानी चाहिँ कोसीबाटै नै लानु सक्दाखेरि मात्रै त्यो चाहिँ नि एकदम सहजता सबैले चाहिँ नि पाउँछ भन्ने चाहिँ नि अब सबैको त्यो एउटा आकलन हो होइन।
ओहो
सबैले चाहिँ नि त्यसरी बुझेको छ। कोसीको पानी आयो भने त त्यो त कहिल्यै पनि अब बर्खामा पनि बिग्रिने होइन, हिउँदमा चैत वैशाखमा सुक्ने पनि होइन होइन, पानी पर्याप्त हुन्छ नि त त्यस समयमा त कोसीको त।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि त्यसो हुँदा
कोसीको पानी नलिकन समस्या चाहिँ हल हुँदैन।
हल हुँदैन।
हजुर हजुर हजुर।
यो चाहिँ नि एउटा के हो भने अब केही समयलाई होइन सहज गराउने मात्रै यो अभियान पनि कोसीकै पानी चाहिँ ल्याउनु पर्छ र ल्याउँदाखेरि चाहिँ नि अनि सबै चाहिँ नि लाई पानीको सहजता एकदम हुन्छ भन्ने लाग्छ।
अभियान हो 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 हो। र नगर के अरे केन्द्रबाट पनि दिनु पर्यो होइन, यहाँनिर पनि पहल गर्नु पर्यो, नगर प्रमुखले पनि पहल गर्नु पर्यो होइन, तपाईँहरूको प्यास मेटाउनको लागि होइन, धरानी जनताको आवश्यकता पुरा गर्नु भनेर के अरे गर्छु भनेर जनप्रतिनिधिहरू उठेका हुनु नि त होइन, त्यस कारणले गर्दाखेरि जनताको समस्या पुरा गर्नुपर्छ जनप्रतिनिधिले।
अब हो हजुर हजुर हो त्यो चाहिँ त्यही हो।
हजुर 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 हजुर।
अब यो मलाई लाग्छ कि अब यो राजनीतिक दलले चाहिँ नि दलहरूले म चाहिँ नि यो गर्छु त्यो गर्छु भन्ने त खै अब वर्षौँदेखि भन्दै नै आएको छ, गरेको छैन होइन। आश्वासन मात्रै दिन्छ, भरे गर्न केही सकेको छैन, गरेको छैन। अब यति अहिले चाहिँ नि हाम्रो हर्क साम्पाङ चाहिँ नि मेयरमा आएपछि उहाँले चाहिँ नि यसरी गर्नुभएको छ होइन, केही हदसम्म चाहिँ नि सहज बनाउनु भएको छ। हरेक कुरोमा श्रमदानबाटै चाहिँ नि सबै काम गरिराख्नु भएको छ, काम भइराखेको छ होइन। गर्दाखेरि चाहिँ नि यसरी हुँदो रहेछ भन्ने एउटा उदाहरण दिइराख्नु भएको छ भने अब हाम्रो चाहिँ नि अब दल बलका नेताज्यूहरू चाहिँ खालि अब चुनावको बेला मात्रै म यहाँ यसो गरिदिन्छु त्यहाँ त्यसो गरिदिन्छु भन्यो, बाटो बनाइदिन्छु, पुल लगाइदिन्छु होइन, खानेपानी कोसीबाट ल्याइदिन्छु भनेर नभनेको त छैन नि त। अहिलेसम्म भनेको छ चुनावको समयमा चाहिँ सबै नेताहरूले, तर खै त गरेको छैन।
ओहो।
त्यसो हुँदाखेरि चाहिँ नि अब यो चाहिँ नि हाम्रो मेयर साहबको अभियान नै अब राम्रो लागेको छ होइन, ठिक छ।
हजुर हो हो, ठिक छ होइन।
हजुर
केही समयको लागि भयो भने धरानको खानेपानीको समस्या केहीको लागि केही समय र केही भनौँ न उसको लागि भए पनि समाधान हुने भयो, किनभने 6 महिना त अब घर त्यहाँ घर खोला घरको दाइ भइहाल्छ होइन, 6 महिना उसको सुक्खा मौसम हुने, त्यतिखेर चाहिँ समाधान हुन्छ, खोकाको पानीले हुन्छ।
हजुर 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 हजुर।
हस्, thank you. हजुरको नाम चाहिँ?
मेरो मनराज कुलुङ म, हजुर, धरान 4।
कुलुङ संस्थाको धरान 4 संस्थाको सदस्य हुनुहुन्छ के हो?
हजुर, संस्थाको आजीवन सदस्य र म हाम्रो नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घको भातृ सङ्गठन धार्मिक वनको चाहिँ नि म संयोजक छु होइन।
हजुर हजुर।
धार्मिक वन पनि छ हाम्रो छुट्टै चाहिँ नि सरकारले चाहिँ नि हामीलाई दिएको छ 2.9 हेक्टरको होइन।
ए हजुर हजुर।
र त्यही भएको कारणले पनि अब यो चाहिँ नि श्रम अभियानमा हामी पनि जानुपर्छ भन्ने संस्थागत हिसाबले चाहिँ नि हामी आएको छौँ।
हजुर हजुर हजुर, आउनुभयो।
हजुर।
हजुर हुन्छ, हस्, thank you. हजुर धेरै धन्यवाद। र यसै गरेर यहाँनिर हाम्रो।